एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूको लागि अन्डा ब्रेड पकौडा रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू अवश्य नै एकचोटि ट्राई गर्नुहोला र भन्नुहोला कमेन्टमा कस्तो बनेर तयार भयो। यहाँहरूको लागि कमेन्ट बक्स खाली नै छ। अब चाहिँ मैले ब्रेड लिएको छु, किनकि ब्रेड पकौडा बनाउनको लागि सुरुमा हामीलाई ब्रेडको आवश्यकता पर्छ र ब्रेडलाई काटिरहेको छु। अब यसलाई काटेर मैले सबै ब्रेडलाई तयार पारेर यसै गरी अब मैले अन्डा लिएको छु, हाँसको अन्डा 3टा र आलु लिएको छु 2टा। आलुलाई काटेर धोएर तयार पारेको छु, उसिन्नको लागि छिटो उसिनिन्छ। उता बसाले उसिनिँदैछ, ताले मैले प्याजलाई काटिरहेको छु, मसिनो गरेर काट्नुपर्ने हुन्छ। यहाँहरू पनि यसै गरी अन्डा ब्रेड पकौडा रेसिपी बनाएर खानुहोला, खाजामा होस् वा नानी बाबुको टिफिनको लागि होस्, एकदमै छिटो र सजिलो बनेर तयार हुन्छ। र यसरी बनाउनुहुन्छ नि बच्चादेखि बुढोसम्म एकदमै मन पराउनुहुन्छ, मनपर्ने रेसिपी हो यो अन्डा ब्रेड पकौडा। हुन त आलु हालेर ब्रेड पकौडा बजारमा जतातता पनि पाइन्छ, तर अन्डा हालेर होइन पाउँदैन, सायद मैले कहिले खाएको छैन बजारमा यताउति। त्यही भएर आज म यहाँहरूको लागि अन्डा ब्रेड पकौडा लिएर आएको छु, अन्डा र आलु दुइटै हालेर। यहाँहरू अवश्य नै ट्राई गर्नुहोला, कतिको मिठो हुन्छ, एकदमै मिठो हुन्छ। अब चाहिँ आलुलाई मैले सफा गरेर बटुकोमा राखिदिएँ र यसै गरी अन्डालाई पनि फुटाएँ र तिनटै अन्डालाई फुटाएर लिइसकेको छु र यसलाई घोल्नुपर्ने हुन्छ एकदमै राम्रोसँग, यसमा डल्लो डल्लो नहोस्। र यतिको घोलिसके नुन, बेसार अनि बिरे नुन, गरम मसलाको धुलो थोरै थोरै लिएर फेरि मिक्स गरेँ। र यसै गरी अब खुर्सानी र प्याजको मैले काटेर राखेको थियो मसिनो गरेर, त्यो पनि राखिदिएको छु। र पानी राखेँ तल बटुकोमा आलु अनि माथि एउटा प्लेट राखेँ, त्यो माथि अब अन्डालाई राखिदिरहेको छु, किनकि एक सिटी लगाउँछु अनि आलु पनि बोइल होस् र अन्डा पनि राम्रोसँग उस्निहालोस् भनेर अब ढक्कन लगाएर एक सिटी लाग्नको लागि बसालेँ मैले ग्यासमा। अन्त एक सिटी लागेपछि अन्डा कति राम्रो पाकिसकेको छ, उस्निसकेको छ। र अब अन्डालाई मैले काटिरहेको छु मिडियम साइजमा। यदि यहाँहरूलाई अलिक ठुलो मनपर्छ वा योभन्दा सानो सानो पिस बनाउन मन लाग्छ भने सानो सानो पिस वा ठुलो पिस बनाउँदा हुन्छ। मैले सबै पिसलाई काटिसकेको छु र अब यहाँ चाहिँ आलुलाई छिलिरहेको छु। यो आलुलाई छिलेर राम्रोसँग फुटाएर चोखा बनाउनु पर्ने हुन्छ। अब आलुलाई छिलेर फुटाएर राखेँ र फेरि यसै गरी बाँकी भएको आलुलाई छिलेर मैले लिएँ र यसलाई एकदमै राम्रोसँग चोखा बनाएँ, डल्लो डल्लो हुनु हुँदैन चोखामा। र यहाँ चाहिँ सुकेको खुर्सानीलाई मैले फ्राई गरेर लिएको छु। तेलमा फ्राई गरिदिनुहुन्छ भने अझै स्वादिलो मिठो चोखा बनेर तयार हुन्छ। चोखा जति मिठो हुन्छ त्यति हाम्रो ब्रेड पकौडा मिठो हुन्छ। अब यहाँ खुर्सानीलाई पनि राखिरहेको छु, सानो सानो बनाइरहेको छु टुक्रा। अलिक बढी नै खुर्सानी मैले लिएको छु, किनकि अलिक बढी पिरो मलाई मनपर्छ पकौडा, ब्रेड अण्डा पकौडा रेसिपी, त्यही भएर बढी खुर्सानी लिएको छु। यदि यहाँहरूलाई कम पिरो मनपर्छ भने अलिक थोरै लिँदा हुन्छ। र स्वादअनुसार थोरै नुन पनि लिएको छु यसमा र मिक्स गरिदिएको छु। र अब चोखालाई लिएर लाम्चो आकारमा डल्लो बनाएँ एउटा, र यहाँ अब एउटा ब्रेड लिइरहेको छु र ब्रेडमा राखेर औँलाको सहायताले फैल्याइदिरहेको छु चारैतर्फ। र एउटा माथिबाट अन्डा राखेँ र फेरि माथिबाट चोखा लगाएर आलुको, र अब अर्को ब्रेड राखेर हल्का दबाउँछु, किनकि राम्रोसँग यसमा चिप्किहालोस्, नछुटोस् भनेर। र फेरि अब अर्को तरिकामा म देखाइरहेको छु, हेर्नु त, ब्रेड लिने र चोखाले सिधै फैल्याइदिने चारैतर्फ। कतिको मनपर्छ, बढी चोखा मनपर्छ भने हाल्नलाई अलिक बढी, कम मनपर्छ भने कम। घर संसारबाट मैले कोदोको पिठो लिएको छु। कोदोको पिठो हालेर पकौडा ब्रेड रेसिपी बनाउनुहुन्छ कि नि, अन्डा ब्रेड रेसिपी एकदमै मिठो हुन्छ ब्रेड पकौडा। त्यही भएर कोदोको पिठो र आधी चम्चा ज्वानो, आधी चम्चा बिरे नुन र यसै गरी एक चम्चा मैले सुजी पनि लिएको छु र स्वाद अनुसार नुन पनि लिएको छु र लगत्तै मैले हर्दीको पेस्ट लिएको छु। के हुन्छ कि हामीलाई यो सुजी हालेर बनायो भने कस्तो होला के होला लाग्दै होला यहाँहरूको मनमा, मैले यो पनि भनिदिइरहेको छु। र माथिबाट गरम मसलाको धुलो लिएँ। सुजी हालेर बनाउनुहुन्छ नि एकदमै टाइट टाइट पकौडा बनेर हुन्छ तयार र खानामा उत्तिकै मिठो हुन्छ। अब चाहिँ यहाँ बेटरमा चोपेर देखाइरहेको छु, एकदमै राम्रोसँग चोप्नु पर्ने हुन्छ, कतै खाली नहोस्, कुनै भाग चाहिँ नछुटोस्। र कराही तातो भइसकेको छ र मैले यसमा तेल हालेँ र तेल एकदमै तातो हुनुपर्छ। र ब्रेड पकौडा बनाउँदाखेरि ताल्दाखेरि के हुन्छ कि ग्यासलाई सानो पारिदिनु पर्ने हुन्छ र सानो ग्यास पारेर मैले यसलाई तालिरहेको छु। एकदमै राम्रोसँग तालेँ।
र अब छन्नीमा राखेर हलाएँ, किनकि एक्स्ट्रा तेलहरू छ भने निस्किहालोस्। र थालमा राखेँ। फेरि बाँकी बसेको पकौडालाई मैले फेरि बनाइरहेको छु ब्रेड रेसिपी। यसलाई पनि तालेर छन्नीले निकालिरहेको छु। अब सबै ब्रेड पकौडा बनेर तयार भइसकेको छ। आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। र चोखा र अन्डालाई पनि लिए, किनकि योसँग खाँदा एकदमै मजा नै छुट्टै बेग्लै हुन्छ। यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला।